जय मसीह सम्पूर्ण ख्रीष्ट प्रेमी जनहरूमा म मोहन हजुरको माझमा फेरि पनि परमेश्वरको वचनलाई लिएर आएको छु। दुष्टको बारेमा भन्न गइरहेको छु। दुष्ट भनेको दियाबलस हो, डेभिल्स पनि भन्छ, दियाबलस शैतान पनि भन्छ। र आज शैतानको चाहिँ काम के हो त भन्दाखेरि तपाईँ अनि हामी जस्तो ख्रीष्टलाई पाएको ख्रीष्टको जनहरू, ख्रीष्टको अभिषेक जनहरू, ख्रीष्टको प्रिय जनहरूलाई चाहिँ आज लडाउने काम गर्छ। अनि दुष्टले चाहिँ कहिले पनि तपाईँ अनि हामी विश्वासीको जीवनमा राम्रो सोच्दैन। दुष्टले चाहिँ तपाईँलाई लडाउने, गिराउने, तपाईँको जीवनमा अशान्ति ल्याउने यस्ता कामहरू गर्छ, फाटो ल्याउने कामहरू गर्छ, नभएको कुरोहरू तपाईँलाई बिजत गर्ने कामहरू गर्छ दियाबलसले चाहिँ है, लुसिफरले, शैतानले चाहिँ। तपाईँ जस्तो सुकै असल हुनुहोस्, प्रभुमा एउटा ग्रहणयोग्य भएर जिउनुहोस्, अथवा प्रभुको तपाईँ एउटा मनपर्दो छोरा अथवा छोरी भएर तपाईँ उहाँको सेवकाई गर्दै हुनुहुन्छ, उहाँमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि, प्रभुको प्रचार गर्दै हुनुहुन्छ भने दियाबलसलाई चाहिँ त्यो मन पर्दैन। अनि तपाईँको खुट्टा तान्ने, तपाईँलाई गिराउने, तपाईँको नभएको कुरा गरेर तपाईँलाई चाहिँ आज खालि के भन्छ, तपाईँको बिजत गर्नेतिर लाग्छ। दुष्टको काम त्यो प्रियजनहरू। त्यसले गर्दाखेरि तपाईँ अनि हामीलाई परमेश्वरको वचनले भन्छ, जागा रहो, सचेत रहो है। आज तपाईँ अनि हामी चाहिँ जागा अनि सचेत रहनुपर्छ। अनि निरन्तर उहाँको वचनले भने आधारित तपाईँ अनि हामी चाहिँ परमेश्वरको वचनले भने आधारित प्रार्थनामा निरन्तर लागिरहनुपर्छ। अनि असल र खराब छुट्याउनु हामीले सक्नुपर्छ। प्रियजनहरू, आजको यो दिनहरूमा विश्वमा तपाईँ अनि हामी जस्तो ख्रीष्टको जनहरूलाई उहाँको सेवकाई गर्नु धेरै कठिनाइहरू आइरहेको छ विश्वमा हामीले हेऱ्यौँ भने। किन भन्दाखेरि चाहिँ अब दियाबलसको, शैतानको समय आइसकेको छ र शैतानको अब त्यो भुप्रामा, त्यो गन्धक र आगो दन्केको ठाउँमा जाने समय आइपुगेको छ, नजिक आउँदैछ। त्यसले गर्दाखेरि शैतान एकदम छटपटेर, दियाबलस एकदम छटपटेर विश्वासी जनहरूलाई लडाउन चाहन्छ, गिराउन चाहन्छ, मृत्युमा पुर्याउन चाहन्छ। तर प्रियजनहरू, तपाईँलाई म एउटै कुरा भन्छु, तपाईँ अनि हामी चाहिँ जागा अनि सचेत रहनुपर्छ, निरन्तर प्रार्थनामा लागिरहनुपर्छ। तपाईँ अनि हाम्रो जीवनमा आएको है एउटा निराशाहरूमा तपाईँ अनि हामी आज निराशा हुनु हुँदैन। प्रभुको बौलीमा गएर प्रभुसँग तपाईँ अनि हामी रमाउनु सक्नुपर्छ। प्रभुले तपाईँलाई कहिले पनि छोड्नुहुन्न। प्रभुले उहाँको काम गर्ने उहाँको छोराछोरी, उहाँलाई महिमा दिने छोराछोरीहरूलाई प्रभुले कहिले पनि त्याग्नुहुन्न। त्यो परमेश्वर, अदृश्य परमेश्वरमा तपाईँ अनि हामीले भित्र हृदयबाट पूर्ण विश्वास गरेर ख्रीष्टमा जिउनुपर्छ। त्यो उथुल पुथुल भएर अब के गरौँ, कसलाई, कुन चाहिँ विश्वासीलाई, कुन चाहिँ ख्रीष्टको जनलाई लडाउँ, मारौँ, गिराउँ भन्नेमा लागि परेको छ। तर तपाईँ अनि हामी चाहिँ ख्रीष्टको वचनमा लागि परेर पवित्र आत्माको अभिषेकमा हामी जिउँछौँ भनेदेखि शैतानले तपाईँलाई छुन सक्दैन। तपाईँको नजरमा पनि दियाबलसले, शैतानले सिधा नजर लगाएर हेर्न सक्दैन। किन भन्दाखेरि तपाईँको अनुहारबाट चाहिँ परमेश्वरको अभिषेक, पवित्र आत्माको अभिषेक फ्लो भएको कारणले गर्दाखेरि दुष्टहरू लरबरिन्छ, दुष्टहरू भाग्छ। तपाईँको जीवनमा आइलागे तापनि त्यो चाहिँ आफसे आफ भाग्छ। किनभनेदेखि दुष्टको ठाउँ छैन अब। किनभने तपाईँ अनि हामी चाहिँ ख्रीष्टको जन हो, अनि ख्रीष्टमा तपाईँ अनि हामी जहिले पनि एकदमै आशिषित भएर रहनुपर्छ। प्रियजनहरू, परमेश्वरलाई महिमा भएको होस्। आजको दिन हजुर सबैको आशिषमय दिन भएको होस्। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा। परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि सबैजनालाई जय मसीह।